टिकटकमा एकदम धेरै भाइरल भएको हाम्रो दमौलीको ब्रदर्स चटपटमा हामी गुगल रिटर्न ब्याक टु काठमाडौँ। के भयो? मौसम राम्रो छ, घाम लागिरहेको छ। ढकमक्क पुरै कुहिरो लागेर बाटो देखिया छैन भने।
र टिफिनबाट चाहिँ टिफिनको बिर्कोबाट यस्तो।
आज हजुरको ह्यान्डको चटपट आज काठमाडौँ पुगेछ मेरो।
फर्स्ट टाइम यस्तो धेरै दुःख पाइयो, कहिल्यै पनि जिन्दगीमा यस्तो दुःख भएको थिएन। लामो जामपछि हामी मलेखुमा आएर वेट।
मोमो।
तातो छ, तातो है, त्यही भएर।
अनि हामीलाई चाहिँ धेरै चाक दुख्यो।
हेलो, गुड मर्निङ फ्रम पोखरा। अहिले बिहानको 9 बज्यो। हामी चाहिँ पोखराबाट काठमाडौँको लागि हिँडिसक्यौँ। अहिले हामी भर्खर सम्पुको कोठाबाट निस्किसक्यौँ गाइस। अब हामी बाटोभरिको भ्लग देखाउनेछौँ। तपाईँहरू चाहिँ मेरो भ्लगलाई हेरेर साथ दिनुहोला। मौसम राम्रो छ, घाम लागिरहेको छ, हिमालहरू देखिएको छ। आशा छ हामी काठमाडौँ पुग्ने बेलासम्म आनन्दको मौसम होस्, होप यस्तै छ। यहाँ चाहिँ अब स्कुटरमा हावाहरू चेक गरेर हामी जान्छौँ। यो चौथेको विजयपुरको खोला पुलभन्दा अलिकति यतापट्टि हामीले यहाँ चेक गरेको। वहाँबाट हिँड्दाखेरि एकदम घाम लागिरहेको थियो है। अहिले चाहिँ यस्तो छ अवस्था, चिसो एकदम लागेर पुरै नाक बन्द भइसक्यो मेरो कुहिरोले गर्दाखेरि।
अनि मेरो
ढकमक्क पुरै कुहिरो लागेर बाटो देखिया छैन भने पुरै यताको बाटो उता नदेखिने गरी कुहिरो लागेर पानी चुहिएला जस्तै भयो। घरबाट हिँड्दा अघि पोखरामा 9 बजे पुरै घाम लागेर उज्यालै थियो। अहिले 9:45 भयो। यहाँनिर आइपुग्दाखेरि यो गगनगौडा कट्यौँ हामीले भर्खरै। यहाँनिर आउँदा एकदम धेरै कुहिरो लाग्छ, चिसो हैट जाडो। यो चाहिँ गुन्डी भन्ने ठाउँ हो। हामी गुन्डीमा आइसक्यौँ। एकदम चिसो रहेछ क्या लास्टै धेरै। आज उता पोखरातिर चाहिँ घाम लागेको थियो। त्यो चाहिँ बाबुको माम छ, माम खाने बेला भयो, माम खान लगाएको हामीलाई। यो चाहिँ माम खायो भर्खर, अब अन्डा खाँदैछ, तातो पानी खाँदैछ उसले। हामी चाहिँ चिया खान लगाएको। चिसो रहेछ लास्टै। यो चाहिँ ज्याक्दे म्याग्दे म्याग्दे कमल काटे भन्दो रहेछ।
अनि हाम्रो टिफिनबाट चाहिँ टिफिनको बिर्कोबाट यस्तो
ठाउँको नाम गुन्डी हो। नभन भाइरल हुन्छ रे। टिकटकमा एकदम धेरै भाइरल भएको हाम्रो दमौलीको ब्रदर्स चटपटमा हामी गुगलमा सर्च गरी गरी कस्तो हुने रहेछ चटपट भनेर ट्राई गर्नको लागि आयौँ। यहाँ चाहिँ एकदम धेरै लाइन भिड हुने रहेछ क्या चटपट खानेहरूको। आऊ छोरो। हामी अब जान्छौँ भित्र।
भिडभाड छ नि भाइरल चटपटको।
हाम्रो भाइरल दाइलाई भेट्नै गाह्रो हुँदो रहेछ। यसो एउटा मुठी चाहिँ भने भाइरल भइन्छ कि हामी पनि भनेर हुँदैन रहेछ। हेर त्यत्रो बाल्टीमा बनाउनु चाहिँ।
यताबाट चलेर पाला आउँछ अहिले यताबाट मेरो चटपट लिन अनि खान अनि पोखरा घुम्न भनेर आउनु भयो होला होइन? हजुर, घुम्न त आउनु नै, तर ब्रदर्सलाई सम्झेर आउनु मेरो आज। हजुरको ह्यान्डको चटपट आज काठमाडौँ पुगेछ मेरो। प्रभु
हेलो गर्दै, हेलो गर्दै अङ्कललाई, हेलो गर्दै
हेलो गरिदेऊ,
जय होस्,
अङ्कललाई
जय होस् भन न, जय होस् भनिदेऊ।
जय होस् भन्नु न, भन्नु।
भनिदेऊ न, किन भने होला। ल मक्खै पऱ्यो त्यसै लजाएर।
ल प्रभु।
यस्तो भएको पाउँदैन। भन्दा अलिकति यतापट्टि छौँ हामी। भर्खर खाना खाएर बसेको। स्कुटरमा खाना खाने बेलामा ठिकै थियो, खाना खाइसकेर यसो जाम भनेर स्कुटर चढेको, हावा गएको रहेछ अनि टायर गिले भएको रहेछ, त्यही भएर वर्कसप खोज्न जानुभएको छ पिन्टुको बाबा। हामी चाहिँ घाममा बसेर पिन्टुको बाबालाई कुर्दै हामीले खाना खाने ठाउँमा दुईटा रोयल स्याङ्जा भेट भए। अनि एउटा रोयल स्याङ्जा पोखरा गयो, एउटा चाहिँ काठमाडौँ गयो। हामी जाने बाटो यता हो। हामी यहाँ बिच बाटोमा बसेको छौँ। खाना भर्खर त्यहाँ खाएर आएको हो। के छ सोएब सर,
ठिक छ।
कहाँ हिँडेको?
पोखरा।
के हेरेको त उता?
बाबा।
यता फर्केर हेर न, के हेरेको?
बाबा।
खोइ रे बाबा
आउनु।
कहाँ गइसकेछ? यता फर्क न।
बञ्चरानी।
हँ,
बञ्चरानी।
के भनेको?
बञ्चरानी।
बन्चरा? के बन्चरा?
बञ्चरानी।
गाइज, हाम्रो चाहिँ पोखरामा बनाएको स्कुटर है, 500 रुपियाँ खर्च गरेर टायरमा लिक्विड हालेको, 3-4वटा प्वाल परेछ अरे, त्यो सबै लिक्विड जति बगेर सकिएछ अरे। अनि अहिले हावा सबै गइसक्यो फुस्केर। हामी चाहिँ अहिले यो मुगलिन जाने बाटोमा छौँ है। पारीतिर मुगलिन पर्छ। पिन्टु र म मात्रै छौँ। पिन्टुको बाबा चाहिँ स्कुटर लिएर अघि नै गइसक्नुभयो, बन्न टाइम लाग्ने भयो। हामी चाहिँ हिँडेर जाँदैछौँ, स्कुटर भएको ठाउँमा जान लागेको हामी चाहिँ। यो मेन रोडमा कति दुःख भयो है पिन्टु, यस्तो घाम लागेको छ, दिक्क पनि लागेको छ, जानुपर्ने भयो।
यही सब दुःख दिँदो रहेछ है।
सबै दुःख भइसक्यो। अब स्कुटर बिग्रिहाल्यो, के गर्नु, कति टाइम लाग्छ, कति खर्च लाग्छ। अब झ्याउला पनि लाग्यो, यता आउनु त, झ्याउ पनि लाग्यो, यता आउन बाबु। हामीलाई यस्तो अवस्थामा अल्पत्र पारेर हामी यो मुगलिनको खोला पारी वारी छौँ है। पिन्टुको बाबा आउँदै आउनु भएन, आधा घन्टाभन्दा बढी भइसक्यो। हामी एक्लै हिँडेर यहाँसम्म आइसक्यौँ। एकदम धेरै गाडी हिँडेको भएर मलाई पिन्टुलाई लिएर हिँड्न पनि डर लाग्यो, भनेको नि मान्दैन। किन टोलाएको? यो हाम्रो मुगलिनको खोला, यो चाहिँ मुगलिनको पुल। यो चाहिँ हिँड्ने यस्तो बाटो छ। उता पारी पनि बाइकहरू हिँड्दो रहेछ त्यो पुलमा है। यहाँ चाहिँ पुल मान्छे हिँड्नलाई सजिलो रहेछ ल। फर्स्ट टाइम यस्तो धेरै दुःख पाइयो, कहिल्यै पनि जिन्दगीमा यस्तो दुःख भएको थिएन। छ्या, गर्मी भयो, त्यस्तै जाडो हुन्छ भनेर बाइकमा यत्रो धेरै कपडा लगाएर आएको, गर्मी भयो, छोरो रुन थालिसक्यो, गाह्रो छ मलाई। फाइनल्ली म 1 घन्टा हिँडेर यहाँ यो बजारमा आएँ है, वर्कसपमा बल्ल बल्ल भेट्टाएँ। यहाँ रहेछ वर्कसप चाहिँ। हाम्रो टायरबाट पुरै 5-6वटा प्वाल परेछ अरे, त्यो टाल्दा टाल्दा यत्रो टाइम लागेछ। बल्ल बल्ल मैले यहाँ भेट्टाएँ। यत्रो टाइम हिँडेपछि एकदम गर्मी नि भयो, कपडाहरू बोकेर यस्तै हातमा बोकेर आएँ म। ल लास्टै ठुलो जामपछि बल्ल बल्ल हामीहरू मलेखुमा आएर ब्ल्याक टीको चुस्की लगाउँदै बसिरहेको छौँ। जाम भयो है धेरै।
झ्याउ लाग्यो, टाइट भयो जाममा, दिमाग खराब भयो।
मलाई पनि आज यस्तो माथिको त्यो पाता दुखे जस्तो भयो। पिन्टु निदारो हो कि मलाई त गाह्रो भएको।
जाम धेरै भइसक्यो, अलिक गाह्रो हुन्छ क्या, झ्याउ हुन्छ।
बसिरहनु पर्यो नि त। धन्न हाम्रो स्कुटर छ र आयौँ, गाडीहरू त त्यही छन्, त्यसै ड्राइभरै छैन।
कहिले कहिले गाडी
झरेर ड्राइभर कता छ कता छ, बाहिर पछि पछि अरू गाडीले कुरेर बसेछन्। ल है त ल, ब्ल्याक टीको साथमा मलेखुको
मैले माछा चाहिँ खाएन हामीले।
नखाने फोहोर हुन्छ, बाहिरतिर सबै धुलो राखेको हुन्छ।
मलाई सस।
के खाएको हौ?
सस। ए मोमो।
अनि
तातो छ, तातो छ, अलि उता लैजाऊ प्लेट अनि फुपूको देखाऊ। यहीँ बाफ उडेको देखिरहेछ कस्तो। बल्ल 7:30 बजे हामी सतुङ्गलमा आइपुग्यौँ। पिन्टुलाई चाहिँ गाह्रो भएर पिन्टु
लास्टै जाम यार, लास्टै जाम, यस्तो फसियो जाममा कि
जाम धेरै रहेछ, लास्टै धेरै, त्यही भएर
अनि हामीलाई चाहिँ धेरै चाक दुख्यो।
अनि एकदम गाह्रो भएर यसो हामी रेस्ट गरेको। अब घर पुग्न लाग्यो, पुग्न त तर सकिएन, गाह्रो भयो। एकछिन पनि नबसी जाने।
यतिसम्म साथ दिनुभयो, धन्यवाद हजुर।